ल ल ल, खतरा छ त। तर प्रेरणाले चाहिँ भएकै कुरा कि गाइस, कहिले पनि मिठाईहरू चाहिँ बोक्दैन उसले, हुन्छ नि। अनि उसकोबाट चाहिँ त्यो एक्सपेक्टेसन नगर्दा पनि हुन्छ। साँप यो चाहिँ बिल्लीले ल्याएको, हाम्रो बिल्लीले। है आया, कस्तो खाले, त्यसो नगर न यार।
मेरो पनि लागि।
आज मम्मी र मेरो लागि पनि सोच्यो। I'm regretting हो कि अब। Hi everyone, welcome or welcome back to my channel. As अबे झन्डै चिप्ल्यो। अनि एज you can C, आजको दिन पनि सधैँको जस्तै छ हो, तर मलाई चाहिँ आज खुसी लागिरहेछ किनकि आज मैले कतिवटा घरको कामहरू गर्नु भ्याएँ हो। अब घाम पुरा लागेको भए चाहिँ बेसी घाममा चाहिँ म काम गर्नै सक्दिनँ नि त कि। अनि ला हाम्रो बिरुवा हेर्नु न, यहाँ यस्तरी झरेछ हौ। अनि त्यही भएर चाहिँ आज मैले घरको कामहरू पनि सबै सकेँ। घरको काम भन्दाखेरि पनि अस्तिको दिन मैले फुलहरूको कामहरू गरेँ हो। आज चाहिँ मैले भित्र किचनको अनि रुमहरू सफा गर्ने कामहरू सकेँ, अनि पर्दा सर्दा सबै धुने कामहरू सकेँ हो। अनि यत्तिको शीतल दिनमा चाहिँ काम गर्नु पनि आराम हुन्छ हो कि होइन भन्नुहोस् है गाइज। अनि अहिले चाहिँ म कहाँ जाँदैछु भन्दाखेरि चाहिँ नि, तपाईँहरूलाई मैले अस्ति भनेको त थिएन है, प्रेरणा चाहिँ घरबाट गएको त्यस्तै कति 4 डेजहरू भयो होला हौ, किनकि उसको चाहिँ एक्जामहरू भइबस्छ हो, अनि गेजिङहरू गइबस्नुपर्छ हो। अनि कतिजनाहरूलाई बहिनीहरूलाई हुन्छ कि हुँदैन, आफ्नो दिदीहरू आउँदाखेरि त्यो एक्साइटमेन्ट हुन्छ नि, जति नै अब एक दिन बाद, 2 दिन बाद, 3 दिन, जति दिन बाद घर आउँदाखेरि पनि त्यो क्या एक्साइटमेन्ट, त्यही एक्साइटमेन्ट भएर चाहिँ म उसलाई रोडमै लिनु जाँदैछु आज चाहिँ। उसले अघि मलाई देन्ताम आइपुग्नु बित्तिकै कल गरेको थियो नि त, मलाई लिन आइज ल रोडमा भनेर। अनि म चाहिँ हिँड्दै हिँड्दै रोडसम्म चाहिँ जाँदैछु। यस्तो छ बाटो चाहिँ, हिँड्दै जाँदैछु। न कस्तो सुरुवाल पनि माथि, अब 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 झन्डै लड्यो, लड्छु होला। के हो? अच्छा, केले टोक्यो? आया टोक्यो, टस टस टोक्दैछ यहाँ पछाडि मलाई नराम्रोमा। अनि हाम्रो गाउँको बाटो चाहिँ यस्तो छ है, रोड यो चाहिँ रोड निस्किने बाटो हो। अनि यहाँ तल चाहिँ हाम्रो देवी थान भन्छ हाम्रो गाउँको है, तल हो। अनि रोड चाहिँ यहाँ पर छ, म चाहिँ रोड निस्किन आँटिसक्यो। पानी झरीमा तर बाटो चाहिँ यस्तो उयो हुन्छ कि किचकिच चिकचिक के भन्छ, कचकाच त्यस्तै के हुन्छ, मलाई भन्नु आएन त्यो एक्ज्याक्ट वर्ड है, मिलाएर बुझ्नुहोस् होला। Let's see, प्रेरणाले चाहिँ आफ्टर 4 डेज घरमा आउँदाखेरि चाहिँ आफ्नो बहिनीहरूलाई सम्झेर के ल्याइदिन्छ है। तर प्रेरणाले चाहिँ भएकै कुरा कि गाइस, कहिले पनि मिठाईहरू चाहिँ बोक्दैन उसले, हुन्छ नि। अनि उसकोबाट चाहिँ त्यो एक्सपेक्टेसन नगर्दा पनि हुन्छ, यो आउँदाखेरि मिठाई ल्याइदिन्छ, यस्तो ल्याइदिन्छ होला भनेर। तर म चाहिँ रोड आइपुगिसक्यो, तर नो वान is here अभी तक, कुनै सर्भिस गाडीहरू आएको छैन। प्रेरणा चाहिँ डाइरेक्ट जोरथाङ ए गेजिङ सर्भिसकै गाडीमा आउँछ हो। म चाहिँ यहीँनिर वेट गर्छु। यहाँ चाहिँ अब नयाँ घर स्टार्टिङ हुँदै रहेछ, अहिले मात्रै देख्दैछु म त। यो बाटो नआएको पनि कति भएछ हौ। रोडकै साइडमा दामी हुने रहेछ अब यहाँ चाहिँ घर। अब म वेट गर्नुपर्छ प्रेरणालाई। हेर्नु न, रोडहरूको हालत चाहिँ यस्तो भइरहेको छ है पानी झरीले चाहिँ। दिदीले मिठाई ल्याइदिन्छ भनेर त्यो एक्साइटमेन्ट होइन कि, त्यो अर्कै खाले एक्साइटमेन्ट हुन्छ। अब कतिजनाहरूले रिलेट गर्नु सक्नुहुन्छ होइन, आफ्नो सिब्लिङ्सहरू घरबाट टाढो छ भने कति दिन बादमा आउँदाखेरि त्यो अर्कै एक्साइटमेन्ट हुन्छ क्या हौ। अब गफहरू गर्नुको लागि, त्यो के भन्छ त्यसलाई, त्यस्तैहरूको लागि नै एक्साइटमेन्ट हुन्छ हौ, हुन्छ नि। अब प्रेरणालाई पनि त्यस्तै हुन्छ होला सायद, अब म घरमा नहुँदाखेरि हो। मलाई पनि त्यस्तै प्रेरणा नहुँदाखेरि चाहिँ अब अल्छी लाग्छ हुन्छ नि। प्रियङ्कासँग त के गफ गर्नु होइन, उसँग त गफ, प्रियङ्कासँग गफ गर्नु खोज्दाखेरि त त्यो त सिरियसै हुँदैन कहिले पनि, खालि जिस्की मात्रै बस्छ होइन। प्रेरणासँग चाहिँ सिरियस टकहरू पनि हुन्छ होइन, कति मजा आउँछ कि। होप प्रेरणालाई पनि त्यस्तै फिल हुन्छ होला। हुन्छ, मलाई थाहा छ, किनकि म कहाँ कहाँ जाँदाखेरि प्रेरणाले मलाई सोधेको सोधेको गर्छ, घर कहिले आउने, घर कहिले आउने। एकछिन गाडी बसेको जस्तो सुन्यो। Where are you प्रेरणा? छिटो आउनुहोस्।
हेर्नु, यो स्वेटरको भुवा निस्केको, भुत्ला निस्केको, यसरी हातभरि टालिरहेको छ हात, किनकि चिसै छ नि त। पर्दाहरू भर्खर धोएर आएको। के हो, अहिले पो घाम लाग्नु खोजेको जस्तो हुँदैछ त दिन त है। आयो प्रेरणाको गाडी। प्रेरणा दिदी is finally here. ल ल ल, खतरा छ त। My sister is finally here. Hello the. म यहाँ झोलामा के के मिठाईहरू देख्दैछु हो, त्यो घरमा गएर अनबक्सिङ गर्छु। मलाई अचम्म लाग्दैछ आज। हाम्रो बारीमा यो फलेछ। यो मैले उयसमा देखेको थियो, इन्स्टाग्रामतिर मात्रै देखेको थियो। अँ, खानु चाहिँ हुँदैन कि, तर उयसको लागि, डेकोरको लागि राख्छ नि, याद छ? आउच गाइस, म चाहिँ यहाँ एक झोला सामानसँग छु। अब यो सामान चाहिँ म पुग्नु बित्तिकै किचनमा पसेर अनबक्सिङ गर्छु। गाइस, क्या फन्नी सिन भयो नि, मैले कि मम्मीलाई चाहिँ बाटोबाट, "मम्मी, आज त प्रेरणाले मिठाई पो ल्याएको छ" भनेको थिएँ कि मम्मीले भ्यायो भने अरे। अब सोचिहाल्नुहोस् न। खुट्टा पखाल्दैछु गाइस। अच्छा, मलाई चाहिँ कुन केले टोकेको टोकेको छ हौ यहाँ डरालोमा। अब चाहिँ म अनबक्सिङ गर्नेवाला छु। हुन्छ अनबक्सिङ गर्दा?
हुन्छ।
Is this for me only?
No, that's for all family. Excuse me.
यो चाहिँ मैले बाटोमा देखेको हो।
यहाँ चाहिँ प्रियाले अनबक्सिङ गर्दैछ। त्यो चाहिँ लोके दादाले किनिदिएको मलाई।
Thank you लोके दादा for sending me this.
That's not for you, that's for me, but तिमीहरूलाई मैले कोक खानु छोडेको नि त, त्यही भएर।
Okay.
That's for Priyanka. त्यो पनि प्रियङ्का, त्यो पनि प्रियङ्का।
म त तर त्यस्तो बेसी जङ्क्स खाँदिनँ।
बिस्किट चाहिँ मम्मीको लागि, किनकि मम्मीले चाहिँ टप बिस्किट मात्रै खान्छ, अरू चाहिँ खाँदैन हो। त्यो चाहिँ फ्रुट्सहरू छ मम्मी र प्रियाको लागि, प्लस मेरो पनि लागि।
आज मम्मी र मेरो लागि पनि सोच्यौ।
ला, केरा चाहिँ पक्का गएछ है।
यो केरा कस्तो यो डिस्गस्टिङ खाले लिएको भन्नु न भए पनि। Thank you so much.
मलाई चाहिँ यस्तो चुज गर्नै आउँदैन नि त केरा, यो अम्बकहरू चाहिँ। ए, अम्बकहरू के पो?
यति होला, अरू त लुगा ल।
लुगाहरू सबै। मलाई चाहिँ केही किन्नु पनि आउँदैन हो, मिठाईहरू सब के के खानेकुराहरू।
म त कहाँ कहाँ जाँदाखेरि म के के ल्याउँछु भन्न।
जस्तो सुकै लिएर आउँछु। कुन त अब त्यो त खाएर अस्ति बिर्सिसकेँ।
म कहाँ कहाँ जाँदाखेरि चाहिँ नि यति बेसी मिठाईहरू
त्यो चकोस चाहिँ प्रियालाई, प्रियङ्कालाई दुधसँग खानु ल्याइदिएको ल एउटा त्यो पनि।
यति बेसी मिठाईहरू लिएर आउँछु कि छक्क पर्छ मम्मी।
त्यो एउटा दिनु भाइलाई केरा।
यसै न दिन्छु नि, केरा पनि दिन्छु, म्याङ्गो पनि दिन्छु।
भाइ के भन्यो? के भन्यो ठुलाले?
चिप्सहरू त अलरेडी थियो नि तर यहाँ।
थुक्क भन्नुपर्छ नि अन्त। जङ्क्सहरू खानु छोडिदिएको?
सेम। म त तर त्यस्तो बेसी खाँदिनँ है पहिल्यैदेखि जङ्क्स चाहिँ।
कुनि?
I don't like to have junks.
खाँदिनँ भन्छ, बट पाएपछि त। She's such a cutie. Not Priya, but Billy.
मोटी दिदी पनि आइछ आज त। मोटु ला, मोटु भएको त।
म चाहिँ के भन्छ, इक्जाम गर्नु गएको थिएँ होइन, गेजिङ। अन्त चाहिँ फाइनली घर आइपुगेँ।
How was your exam?
My exam was not good, not bad. It's okay, okay खालके भयो होइन।
किन होइन, मैले मिनी गार्डन हाम्रो परबाट चुराएर उयो गरेको।
के गर्नु त?
अब यो चाहिँ हामी इन्जोय गर्ने हो। भाइ र म खाऊँ ल।
प्रियाले चाहिँ यहाँ आँप खाँदैछ होइन, कस्तो लाग्यो मैले ल्याइदिएको आँप?
एकदम अमिलो, मिठो भएन।
मैले चुज गर्नु जानेन रहेछ है।
भन्नु नभएको मिठो छ।
ए।
म आँप चाहिँ बोक्रासँग खानु।
आँप कस्तो भयो तपाईँलाई? हजुर। ऊ भाइ चाहिँ कति क्युट छ नि।
भाइ बोक्रासँग खानुपर्छ यसरी। चक्क टोकेर खानु।
मेरो भाइ चाहिँ कति क्युट छ। भाइको नाम त के पो हो? क्युट चाहिँ क्युट छ कि, तर नाकमा चाहिँ कालो के लागेको?
साह्रो मसला लागेको, अघि पानी तताएको पो त भाइले आँप।
So what?
नि भाइ।
अग्लो हुनु साह्रो छैन तल फेद भिजेर।
हामीसँगै बिल्लीले चाहिँ खाजा खाँदैछ, बिस्किट खाँदैछ उसले। छोड्दे भाइ, उसको बिस्किट खान्छ अरे। फेरि यस्तो मजाले खुलेको छ अहिले चाहिँ साँझ पर्दाखेरि इभिनिङमा। हाम्रो बेगुना चाहिँ यति नै हो। बेगुनाको अब यो चाहिँ भेराइटी चाहिँ, यसलाई चाहिँ बचाउनु यस्तो साह्रो पर्छ यो बेगुनालाई।
Look at this guys, दिन कस्तो मजाले खोलियो अहिले चाहिँ हो। वाउ, अब चाहिँ यस्तो दामी दिन भयो कि एक थाक लुगा धुनु छ होला। अब चाहिँ मेरो चाहिँ बाटोहरू यस्तो छ, यो तल रोड जाने बाटो हो। हेर न, यो नेभारा पनि फलेछ। को कोलाई थाहा छ यस्तो नेभारा? कस्तो मजाले घाम लाग्यो। यहाँ माथि नस्पतिको बोटमा चाहिँ नस्पति चाहिँ यसपालि यस्तो बेसी फलेको छ कि। गाइस, काँक्रा सी ल, यहाँबाट कुहिँदो रहेछ, टिपेर खाइदिउँ क्या हो। मम्मी।
यहाँ मेरो जुत्ता धुइदिए ल।
ल, टिपेर खाइदिन्छु ल म। मम्मीलाई नभनिदिनुहोस् ल गाइस, तर मम्मीले भ्लग हेरी थाल्छ। भन्दिनँ म मम्मीलाई कि भ्लग हेर्दाखेरि मात्रै थाहा पाउँछ। यहाँको काँक्रा चाहिँ प्रियाले खाइछ भनेर चाहिँ। अरे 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 अरे, ओ कस्तो नफाटेको। यसरी घुमाउनुपर्छ नि फेरि, चट्टै तान्नु पनि हुँदैन कि। यहाँ काँक्रा फेरि कस्तो छ। काँक्रालाई चाहिँ मैले यहाँ धोइ पनि सकेको छु। अब चाहिँ म यसलाई खान्छु। ग्यालेन्डर पनि पाएको जस्तो छ त। क्या होइन होइन होला, ग्यालेन्डर त टिप्दैन त। बस्तीको काँक्राको त टेस्ट चुरुम चुरुम पर्नु हुन्छ नि, यो त्यो दामी लाग्छ। दामी छ। किचनमा गएर किन नखाएको भन्दाखेरि पनि मम्मीले फेरि कराउँछ नि। कराउनु त कराउँदैन, तर पनि। मम्मीको चाहिँ तितो हुन्छ होइन। यसलाई छ, मुनिकोलाई छ। त्यसो फ्याँकिदिनुपर्छ। साँप, यो चाहिँ बिल्लीले ल्याएको, हाम्रो बिल्लीले। अब यो बिल्लीलाई बोक्नु हुँदैन है। प्रियङ्का, यसलाई बिल्लीलाई अब किसहरू गर्नु हुँदैन है। अब छ्या मम्मी, डर लाग्यो। साँच्ची मलाई सबभन्दा डर लाग्ने प्राणी भनेको साँप हो लाइफमा चाहिँ। म त थरथर काम्दैछ मेरो खुट्टा। मलाई चाहिँ साँपको यस्तो टेक्स्चरहरू पुरा, यो बिरालो होइन है। अब साँप हल्लिँदैछ प्रेरणा। छि, मलाई पुरा डर लाग्छ साँप चाहिँ किन हो। छ्या नानी, बिरालोलाई चाहिँ अब नचला है। अँ, भयो मलाई अब यो बिरालोले पुग्। मम्मीले चाहिँ अब साँपलाई चाहिँ उतै लानुहुँदैछ हो। के साँप अरे मम्मी यो चाहिँ?
सामे साँप हो।
यसले चाहिँ ठुङ्दैन?
भेट्यो भने ठुङ्छ नि।
मतलब उयो पोइजन जस्तै हुँदैन?
हुन्छ नि, पोइजन छ नि। साँपको हुँदैन क्या। खै म अहिले आएको।
यस्तो जङ्गलै जङ्गल छ हाम्रो घरको उयसमा चाहिँ, त्यही भएर बिल्लीले लिएको।
खै त साँप ल्याउँ। ए, साँप अरे उयो।
एन्जल, पढ्न आएको तिमी? अन्त?
सन्डे बुकको सानो।
कसकोबाट?
रुखमा चढ्छ।
कहाँबाट चाहिँ ल्यायो बिरालोले त? अघिसम्म त किचनमै थियो त नि नानी बिरालो। I'm regretting हो कि अब त्यो हामीले सुरु सुरुलाई क्या, अब हामीलाई थाहा थिएन नि त, अनि त्यसलाई कति बोक्थ्यो, यस्तो गालामा किसहरू गर्थ्यो होइन, तर I'm regretting हुन्छ नि, आज पो हामीले यसरी देख्यो होइन, त्यसले सधैँ पनि बा त्यसरी साँपहरू खान्थ्यो कि है। गाइज, आफ्टर 4 डेजमा ब्याक भएर चाहिँ दिजूले चाहिँ यहाँ हल्का पूजा पनि गर्नुहुँदैछ। हिजोसम्म त मैले गर्दै थिएँ हो।
जब चाहिँ नि खाना सब्जी पनि पाक्यो, बेलुकाको कामहरू सबै सक्यो होइन, पूजासुजाहरूको कामहरू, खाना सब्जीहरूको कामहरू। अनि प्रेरणा र म चाहिँ अब पर बोजूको घर जाँदैछु एकछिन डुल्नु हो। अब के हो, घरको कामहरू सबै सकेपछि चाहिँ एकछिन नडुली चाहिँ हुँदै हुँदैन। प्रेरणा र म चाहिँ कि जान्छ वकमा हो, कि जान्छ बोजूको घर पर, त्यहाँदेखि कि जान्छ पर रोडतिर हो। अनि त्यो जाँदैछ हामी चाहिँ। बाटो यस्तै छ हो, यस्तै हुन्छ पानी झरीमा चाहिँ। प्रेरणा चाहिँ आउँदैछ परबाट। अनि हाम्रो मम्मी त झन् अघि नै जानुभएको, पर बोजूकोमै जानुभएको होला हो। बोजू हामीहरू चाहिँ फेरि के हो, उयो हो नि त, के भन्छ, अब कोही बेला बोजूहरू पनि हाम्रोमा आउनुहुन्छ, हामी पनि उता जान्छौँ होइन। अनि त्यस्तै हुन्छ हाम्रो यता घरमा चाहिँ हो। अब दुईपट्टि आइजाइहरू चाहिँ कोही बेला दिनमा नभनेको पनि 5-6 पल्ट चाहिँ ओहोरदोहोर हुन्छ बोजू हाम्रोहरू चाहिँ हो। अनि हाम्रो अर्को काइँली बोजूहरूको घर यहाँ छ, काइँली बोजू बाजेहरूको यहाँ कान्छीहरूको घर छ हो। अनि जाँदैछ हामी चाहिँ पर बोजूको घर। यस मेरो चाहिँ आजकल कपाल पुरा झर्छ होइन, त्यो ड्यान्ड्रफ पनि भएको थियो मलाई अस्ति। अन्त डेली नुहाउँदाखेरि पनि ड्यान्ड्रफ चाहिँ हुन्छै हुन्छ। अनि त्यो ड्यान्ड्रफले गर्दा चाहिँ कपाल झर्दो रहेछ होइन। होइन, यो चाहिँ झरेको हो यो कपाल। कान्छी के गर्नुहुँदैछ? ए, यस्तो छ यहाँको सिन्सहरू। मलाई चाहिँ कुनै किन अघिको त्यो साँप देखेर चाहिँ साँपले गर्दा अझैसम्म उयो भइरहेको छ त्यो के हो, एउटा हुन्छ नि डर खाले, कुनै कस्तो खाले कामेको जस्तो फिलहरू यस्तो हुन्छ। अब के हो, त्यो साँप देखेपछि मलाई जहिले त्यस्तै हुन्छ, ला यहाँ पो साँप भेट्छु कि, यहाँ पो भेट्छु कि जस्तो भनेर। बेलुका सुत्दाखेरि नि के त्यो झझल्काइबस्छ, ला मेरो बेडमा साँप पो छ कि हो यस्तो खाले फिल हुन्छ। खै कुनै के भएको होइन, साँपसँग चाहिँ मलाई पुरै बेसी डर लाग्छ।
मलाई त डर लाग्दैन।
एकपल्ट चाहिँ नि झन् मेरो साँप चाहिँ नि मेरो हातबाटै सुइँकै गएको, यस्तो मतलब हातबाटै चढेर गएको साँप चाहिँ। यस्तो भुइँमा यसरी हात टेकेको थिएँ होइन, हातबाट चाहिँ सुइँकै कालोबाट यत्रो साँप। कतिपल्ट मैले साँपहरू टच पनि गरेको होइन, तर कहिले ठुङ्नु चाहिँ ठुङ्गेको छैन। फेरि एकपल्ट घाँस काट्दाखेरि चाहिँ यस्तो भित्ता फाल्दै थिएन, त्यति बेला चाहिँ हातले नै छ्याप्पै पक्रेको घाँस चाहिँ, ए उयो चाहिँ के भन्छ त्यसलाई, साँपलाई चाहिँ।
होइन होला हौ।
डर लाग्छ।
लायो।
यहाँ तल चाहिँ यस्तो छ।
अबै
के हो? कुतु कुतुले सङ्केत पायो हामी आएको।
कुतु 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 हजुर भन्छ नि, why crying? हामी त तिमीहरूको दिदी हो त।
स्पेसली उता दिदी हो त। जाँदैछ उकालो। Hi Regina, if you are watching this vlog, तिमीले घरलाई मिस गरिरहेको छौ होला है। यहाँको वेदरहरू यस्तो छ। मेरो मम्मी चाहिँ माथि अघि गफ गर्नुहुँदैछ।
प्रियङ्का आयो?
प्रियङ्का आइपुगेको छैन।
लुगा बोकेर आएको दिदी। त्यसलाई चाहिँ मैले यहीँ बिहा गरेको।
अबे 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 माथि है बाख्रा ल भाग्यो ल।
खुलै छ नि।
ज्याकु काली कुतु कुतु ज्याकु। I'll show you यहाँको सिन्सहरू कस्तो छ भनेर।
तपाईँहरू
बोजूहरूको कुखुरा। ल गाइस, सिङसर ब्रिज चाहिँ हराएछ नि यहाँबाट त आज त। यहाँबाट चाहिँ अब छ्याङ्गै यो एरियामा चाहिँ सिङसर ब्रिज छ नि कि हराएछ ल। धुम्म भएर चाहिँ यसरी देखाउँछु। यस्तो छ यहाँको सिन्सहरू चाहिँ कस्तो छ कमेन्टमा भन्नुहोस् ल। आया थाक्यो हातै। हामी चाहिँ अहिले आएको छ हाम्रो बोजू बाजेको घरमा। बोजू बाजे मामा छ्यामा सबैको घर हो यो चाहिँ। हेलो ओए नाक कोटाएको होइन प्रेरणा।
ए प्रेरणा, तेरो कपाल देख न, अस्ति मैले काटिदिएको। यो चाहिँ मैले काटिदिएको कपाल हो प्रेरणाको।
हजुर।
यसको कम्मरसम्म थियो कि मैले काटिदिएको। म चाहिँ हल्का कोही कोही बेला त्यस्तो कामहरू पनि गर्छु नि। आया।
हेलो एभ्रिवान, हामी चाहिँ यहाँ बोजूको घर आइरहेको छु होइन।
तपाईँको देखाउनु चाहन्छु फेरि।
यहाँ हेर्नुहोस्, बोजू एन्ड नातिनी।
हाई गाइज, म चाहिँ यहाँ बोजूलाई दङ्गाउँदैछु होइन।
Go to the फरस।
Go to the Faras.
Nepal नदेखो।
What that? What's wrong with my hair, guys? View कस्तो छ?
भ्यू दामी छ। अघि भ्यू उयो भएको थियो, के भन्छ, धुम्म लागेको थियो होइन।
यहाँ चाहिँ सिङसोर ब्रिज बनिँदैछ हो।
यहाँ छ सिङसर ब्रिज, तर त्यहाँ चाहिँ अहिले मान्छे जानु पाउँदैन कि, त्यहाँ गएर हामीले भिडियो पनि गर्नु पाउँदैन।
सिङसोर ब्रिज चाहिँ
अस्ति मैले ट्राई गरेको थिएँ नि भिडियो गर्नु।
यहाँ हेर्नुहोस् ल, बादल हेर्नुहोस् न। वाउ, इग्नोर that कपडाहरू चाहिँ, तर यहाँ हेर्नुहोस् अलिअलि उयो देख्दैछ, माउन्टेन त भन्दैन यसलाई, के भन्छ हौ, डाँडा।
डाँडा ज्याकु, हाम्रो ज्याकु। ओके। ए कस्तो खाले त्यस्तो नगर न यार। बिल्लीसँग फोटो खिचिदिनुहोस् न, दामी फोटो खिचिदिनुहोस् न बिल्लीसँग।
त्यसले त
बाई बाई रोजिका,
बोजूलाई बाई गर्नु।
बाई बोजू।
म भन्दिनँ,
ए ल ल जो,
बाई बोजू, भोलि भेट्छौँ।
म भन्दिनँ।
we are heading towards our home होइन।
त्यस्तो नभन्नुहोस् बोजू, I will miss you.
यहाँ दुईजना कुतु कुतु र कुनै को चाहिँ सुतिरहेको छ।
बोजूले चाहिँ हामीलाई यतै बस्नु भनेर बिचरा कति उयो गर्नुहुँदैछ होइन, तर के गर्नु, हाम्रो पनि अब सिचुएसन त्यस्तै छ।
Guys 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 guys, situation चाहिँ होइन कि, look at the view, oh my god, what is this? के भयो?
ढुङ्गामा खुट्टा घोच्यो।
ढुङ्गामा खुट्टा खोच्यो। What was that?
That was just
ढुङ्गाले खुट्टा घोच्यो भन, ढुङ्गामा खुट्टा खोच्यो पो भन्छ त।
खोज्यो त अन्त बाटो चाहिँ
Are you guys are not obsessed with our place? Look at this. This is our Bega village.
होइन, बिस्तारै हिँड्ने न।
तपाईँहरू kindly do visit here ल once in your life.
उनीहरूले भिजिट
किनकि तपाईँहरूले बाटो चाहिँ यसरी स्ट्रगल गरेर हिँड्नुपर्छ हो, तर वर्थ it छ जग्गा चाहिँ हेर्नुहोस्। तर तपाईँहरूलाई एक दिन मात्रै मजा आउँछ, किनकि दुई दिनदेखि अल्छी लाग्न थाल्छ होइन।
म एकपल्ट चिप्लेनै यो ढुङ्गामा चिप्लेर लडेको नि, ऊ माथिबाट चाहिँ रेजिना थियो कि रोसिकाले हेरिरहेको थियो होइन मलाई घरबाट म आउँदै गरेको, अनि माथिबाट हेरिरहेको थिएँ होइन, उसले चाहिँ लाइभ देखिदिएको म लडेको हुन्छ नि।
ए ओ ओके ओके, यस।
यहाँ यहाँ लेउ लागेको छ होइन, यहाँ लेउ लागेर चाहिँ यस्तो बङ्गै गरेर चाहिँ म यस्तो यहाँ चाहिँ यो अमृतसर छ नि, त्यहाँ चाहिँ बङ्गै झरेको नि, माथिबाट चाहिँ टक्कै हानिदिएको।
सो त्यही कारणले चाहिँ भन्छ
Mind your own business.
Mind your own business होइन। हिँड्दाखेरि चाहिँ जहिले पनि भुइँमा हेरेर हिँड्नुपर्छ। यी जस्तै म हिँडिरहेको छु हेर्नुहोस् हो। सो तपाईँहरू पनि बी केयरफुल, यसो चिप्लो बाटोतिर चाहिँ कहिले पनि उयो के भन्छ यताउता हेरेर नहिँड्नु होइन,
म यसरी बाटोतिर चाहिँ नि पुरा लड्छु हौ।
किनकि पानी झरीमा चाहिँ नि चिप्लो पनि हुन्छ, प्लस साँपहरू पनि हुनसक्छ बाटोतिर चाहिँ। सो बी केयरफुल, अन्त be safe, be healthy.
साँच्चै नभन मलाई अझै बिग्रिन्छु नि ल।
That's it for today भन्नु पनि भएको छैन हो। प्रियाले भ्लग एन्ड गर्छ आफै, म चाहिँ सक्दिनँ। म चाहिँ अब जस्ट ब्याकबाट मात्रै बोल्नु सक्छु, फ्रन्टबाट त फेरि मलाई बोल्नै आउँदैन हो। आया गले
ब्याकबाट मात्रै बोल्यो भने त फेरि भ्युवर्सहरूलाई मजा पनि आउँदैन नि, यसो गरेर त्यो भोइस ओभर मात्रै हालेको जस्तो होइन। यसो हाम्रो एक्सप्रेसन्सहरू पनि हेर्दै हेर्नु पो मजा आउँछ त।
साँप जस्तो लाग्छ त के घरिघरि।
ए साँपले चाहिँ मलाई अघिदेखि साइको बनाएको छ कि। बिरुवा पातहरू हेर्नु न कस्तो मजाले लगाएको छ हाम्रो गाउँतिर चाहिँ। यो चाहिँ सबै हुन्छ नि गाईहरूले खान्छ बिरुवा पातहरू।
मम्मी सब्जी कस्तो भएछ मैले पकाएको? दामी। यहाँ हेर्नुहोस् है, यति धेरै सोल्डर बनाएको थियो। प्रिया कस्तो भएछ सब्जी?
दामी, तर म चाहिँ त्यति खाँदिनँ, मेरो चाहिँ प्रेसर लो छ, अनि त्यही भएर चाहिँ सोल्डर पनि तर दामी भएछ।
Priyanka, how was the सब्जी?
मिठो। दुई प्लेट आदि चाहिँ मैले मामै खायो।
प्रियङ्काको रियाक्सनबाटै चाल पायो होला, उसलाई अलिक मिठो लागेन होला सायद, तितो भएर होइन।
आफ्टर कति प्रेरणा कति 4 डेज बाद आएको है, 4 डेज प्रेरणाको हातको खाना पकाउनु पर्दा मिठो लागेको छ। ओफ भनेर चाहिँ धुको प्रेरणा धुको हो।
सुन न, तर सुन न,